एक दिन मैले आफ्नो मनको ऐनामा मैले आफूलाई आफूलाई हेरेँ र मैले भने, म एउटा असनको इनारमा भ्यागुते जस्तै हुर्किएको एउटा मान्छे, जीवनमा मैले कहिले पनि कल्पना गरेको थिएन, सोचेको थिएन कि म किताब लेखक बन्न सकौँला, म ठुलो उद्यमी बन्न सकौँला, म यति ठुलो, त्यो म कल्पना गरेकै थिएन मैले, होइन? कल्पना गरेकै थिएन। र म यो अहिले चाहिँ राष्ट्रिय लेभलमा एउटा चिन्ने जान्ने मान्छे भएकोमा कसरी भयो भनेर मैले आफूलाई आफूलाई प्रश्न गरेँ। मलाई चाहिँ प्रश्न गर्ने खुब मनपर्छ मलाई। प्रश्न त्यो मात्रै प्रश्न गर्छु जसको जवाब छ।
अच्छा।
म त्यो मात्रै गुनासो पोख्छु जसको विकल्प छ। र म त्यो मात्रै समस्या खोतल्छु जसको समाधान छ। उत्तर नभएको प्रश्न, विकल्प नभएको चाहिँ गुनासो र समस्या समाधान नभएको यो चाहिँ समस्या खोतलेर समय बर्बाद गर्नु बाहेक अरू केही पनि छैन।
समस्याको मात्रै थुप्रो।
त्यसैले म एउटा उद्यमी, एउटा अन्टरप्रेनर भएको कारणले म सधैँ चाहिँ कस्तो किसिमको सोच्छु भने जुन सम्भव छ। त्यसैले मेरो जीवनमा सधैँ सपना र विपनाको तालमेल मिलाउन सक्ने काम मात्रै म सोच्छु।
अच्छा।
सपनाको निम्ति सपना हेर्न चाहन्न म। सपनाको र विपनाको तालमेल मिलाउने, सपना र विपनाको तालमेल मिलाउने।
सपना र विपनाले मेल खानु पर्यो। मेल मिलाउने।
संसारको सबभन्दा ठुलो व्यवस्थापन भनेको सपना र विपनाको तालमेल मिलाउने हो।
अच्छा।
संसारको सबभन्दा ठुलो चुनौती भनेको कमन सेन्स हो। जो मान्छेमा चेत, विवेक, न्यायिक सचेतना हुँदैन, जो मान्छेमा कमन सेन्स हुँदैन र जो मान्छेले सपना र विपनाको तालमेल मिलाउन सक्दैन, त्यो मान्छेले ठुलो प्रगति हासिल गर्न सक्दैन। त्यसैले हामी उद्यमी र व्यापारी भएको त्यो कुरा मात्रै सपना हेर्छ जुन चिज मैले साकार पार्न सक्छ।